भारतको दिल्लीबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 4516 नम्बरको पर्यटक बसमा चैत्र 20 गते रक्तचन्दन सहित विभिन्न अवैध वस्तु फेला पर्यो। मंगलबार दिउँसो महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले बसको खानतलासी गर्दा बसको माथिल्लो भागमा फल्स बटम लगाएर लुकाएको अवस्थामा 11 किलो रक्तचन्दन सहित कुर्ता, साडी, जुत्ता लगायत करिब 30 लाख रुपैयाँ मूल्य बराबरको सामग्री भेटियो। त्यसको भोलिपल्टै चैत्र 21 गते बुधबार पर्यटक मात्र लेखिएको अर्को बसमा 30 लाख रुपैयाँ बराबरकै पहिरनका कपडा सहित यात्रुवाहक बस नियन्त्रणमा लिइयो। बिहिबार पत्रकार सम्मेलन गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँले अवैध रूपमा ठूलो परिणामको लत्ता कपडा सहित दिल्लीबाट चैत्र 20 गते बिहान गुडेको ना 6 ख 6302 नम्बरको पर्यटक बस नियन्त्रणमा लिँदा परिणाम यस्तो देखियो।
ठुलो मात्रामा भन्सार छरी ल्याएका गार्मेन्ट्सका सामानहरू, कुर्ता सुरुवाल, साडी, तन्ना, बेल्ट लगायतका सामानहरू बरामद भएका छन् र अहिले मोटामोटी हामीले अन्दाज उल्लेखित सामानहरूको मूल्य अन्दाज गर्दा बजार मूल्य लगभग 30 लाख हाराहारीमा रहेको अनुमान गरेका छौँ र अब हामीले यो सबै सामानहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान विभाग पठाउँछौँ।
यी दुवै गाडीमा पर्यटक मात्र लेखिएको छ, तर दुवै गाडीको नम्बर प्लेट कालो रङको छ, जबकि पर्यटकका लागि प्रयोग हुने यस्ता बसहरूमा कानुनत हरियो नम्बर प्लेट राखिन्छ। साधारणतया पर्यटकका लागि प्रयोग हुने यस्ता बसहरू सञ्चालन र चेक जाँचमा खासै कडाइ हुँदैन, तर यसको फाइदा उठाउँदै अपराधमा प्रयोग गर्ने गरिएको यी दुई उस्तै प्रकृतिका घटनाले पुष्टि गरेको छ।
यो पर्यटकै बोकेर आएको गाडी होइन, नेपाली यात्रुहरू पनि बोकेको हो। तपाईँले शङ्का गरे जस्तै यो गाडीले झुक्याउनलाई माथि पर्यटक भनेर लेखेको बुझिएको छ अहिलेसम्म।
माथि 15 जना चाहिँ कस्ता मान्छे थिए? पर्यटक नै थिए या उनीहरू?
सबै नेपाली हुन्, बुटोलतिर नेपालगञ्जतिरकै नागरिकहरू थिए, ती सबै उतै झरिसकेका छन्।
यसरी कर छली गरी भारतबाट लुकाई छिपाई व्यापारिक प्रयोजनका लागि ठूलो मात्रामा वस्तु भेटिएपछि यसले अवैध धन्दाहरूका बारेमा थुप्रै प्रश्नहरू जन्माएको छ। पर्यटकीय बसलाई ढाल बनाएर खुल्ला सीमाको दुरुपयोगले अपराध कर्ममा संलग्न हुनेहरूले कुन हदसम्मको हत्कण्डा अपनाउँछन् भन्ने पनि देखाएको छ। तर दुःखको कुरा, यत्रो परिमाणमा सामान जफत गर्ने प्रहरीले चालक मात्रै पक्राउ गर्न सफल भएको छ। अपराधमा संलग्न मुख्य अभियुक्तहरूका बारेमा भने सुइँको समेत पाउन सकेको छैन। अपराधको हाँगाबिगा मात्रै होइन, मूल जरालाई नै समातेर कारवाही गर्नतिर प्रहरी चनाखो भएर लाग्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।